कति दिन नेतृत्वविहीन बनाउँछ त्यसको टुङ्गो छैन। तर टुङ्गो नहुँदा यहाँका अभिलेख सम्बन्धमा अध्ययन गर्नुभएको होला, यहाँका विभिन्न कुराहरूको कुरो गर्नु
मात्र म एउटैले गरेर भएको होइन, त्यो हाम्रो टिम छ।
गर्ने डाक्टर गोविन्द टन्डन 4 वर्षको कार्यकाल। म डाक्टर साहबलाई मञ्चमा आसीनको लागि अनुरोध गर्दछु।
पशुपति क्षेत्रमा आउनुभन्दा अगाडि लागेको थियो कि यहाँ धेरै कायापलट गर्छौँ हामी, तर यहाँ आइसकेपछि थाहा भयो कि धेरै कुराहरूको कमी कमजोरी छ। एउटा छ अस्थिर सरकार छ। अघि नै मैले भने 4 वर्षको अवधिमा 9 जना अध्यक्षहरू फेरिनु भनेको चाहिँ त्यो अस्थिरताको पनि महाअस्थिरताको द्योतक हो। त्यसपछि सचिवज्यूहरू 8 जना फेरिनु भयो। अब मन्त्री र सचिवज्यू त्यसरी फेरिनु भनेको हाम्रो लागि चाहिँ उहाँहरूलाई फेरि ब्रिफिङ गर्ने, फेरि सञ्चालक परिषदको बैठक राख्नेको लागि चाहिँ एउटा कष्टकर अभ्यास हो त्यो। यसैले यो अवधिमा हामीले बेहोर्नु पर्यो। कर्मचारीहरूको अभाव र त्यसपछि अब साँच्चै भन्नुपर्दा कतिपय अर्थमा हाम्रो टिममा पनि सबैजना त्यहाँ सकारात्मक सोचका हुनुहुन्छ भन्न मिल्दैन। कतिपय नकारात्मक सोच राख्ने, त्यसको भावना नबुझ्ने, त्यसको जे एउटा वेट छ त्यसलाई नबुझ्ने कारणले गर्दा पनि कतिपय कुराहरू हामीले थाँती राख्नु पर्यो, काम गर्न अगाडि बढाउन सकेनौँ।
आज हाम्रो माझ तत्कालीन कोषाध्यक्ष गणेश अधिकारीज्यू पनि आज संयोग कामनाको मन्दिर पनि छ, जनकपुर धाम पनि छ, बरा क्षेत्र पनि छ, पशुपति क्षेत्र पनि छ।
कार्यकारी निर्देशकज्यू, निर्देशकज्यूहरू,
मैले
आम्दानीका स्रोतहरूलाई कसरी बढाउन सकिन्छ भन्ने काममा पनि यो अवधि महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। किनभने यस अवधिमा झन्डै झन्डै नेपाल सरकारले 33 वर्षदेखि देखेको सपनालाई हामीले पुरा गऱ्यौँ, विद्युत शब्दावली आयो। त्यस्तै माधवराज सुमार्गी भवनलाई एउटा आयमूलक रूपमा हामीले प्रस्तुत गर्न सक्यौँ। त्यो आउनुभन्दा अगाडि जताततै क्रिया नदीहरूको त्यो शुद्धि, शान्ति शुद्धिको कार्यहरूको लागि जताततै पालहरू राख्ने, जताततै फोहोर हुने अवस्था थियो। अब अहिले त्यो एकीकृत रूपबाट माधवराज सुमार्गी स्मृति भवनमा त्यो सबै एकीकृत भएको छ। त्यसले कोषको आम्दानी पनि बढाएको छ, साथसाथै पशुपति क्षेत्रलाई सफा सुग्घर राख्नलाई पनि त्यसले ठुलो काम गर्न सकेको छ। यसरी पशुपति क्षेत्रमा यो अहिले 4 वर्षको अवधिमा धेरै कुराहरूको परिकल्पना गर्न सकियो, धेरै कुराहरूको लागि एउटा नयाँ सोचको साथ अगाडि बढाउने कामको लागि पनि पहल गर्न सकियो र साथसाथै यहाँ विकास निर्माणका कामहरूदेखि लिएर धेरै कुराहरूलाई अगाडि बढाइएको अवस्था छ। यो एकजना व्यक्तिले मात्रै होइन, यो टिमले गरेको हो। जुन दायित्व सुम्पिएको थियो, सदस्य सचिवको दायित्व सुम्पिएको थियो, त्यो दायित्व छुट्टै ऐन छ। 2044 सालमा यसको ऐन आयो र 50 सालमा पहिलो संशोधन। ऐन नियम कानुनको आधारमा आफ्नो काम गरिरहेको छ। यसका विभिन्न नियम र अर्को चाहिँ नि अस्थिर राजनीतिको साथसाथै विभिन्न किसिमका सरसफाइका सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। किनभने अहिले हामीले